सोलुखुम्बुको तिङलामा विशाल पहिरो, बस्ती नै जोखिममा, स्थानीयमा त्रास।
जम्मै लगो, जम्मै घरबारी घर त्यही हो।
सोलुदुधकुण्ड नगरपालिका–११ तिङलाको सारेलुकीचौर बस्ती अहिले विशाल पहिरोको चपेटामा परेको छ। स्थानीयवासी त्रसित छन्, किनभने निरन्तर फैलिँदै गएको पहिरोले गाउँ नै जोखिममा पारेको छ। करिब ५०० मिटर लामो पहिरो बस्तीतर्फ सर्ने क्रम तीव्र भएको छ, जसका कारण स्थानीयवासीमा चिन्ता छाएको छ। पैतृक सम्पत्तिको रूपमा रहेको जग्गाबारी पहिरोको चपेटामा परेपछि निन्द्रा लाग्न छाडेको पहिरो पीडित चित्रकुमारी कार्कीको भनाइ छ।
71 वर्ष भयो। यो के कारणले गएको भन्दा यो पहिले कम्पनी यो सुरुङ खनेर नि गयो, त्यहाँबाट माटो यो तिनवटा चौर थियो उँधो, तिनवटा चौरमाथि माटो हाल्न लायो, माटो हाल्न लगाएपछि यो पहिरो गयो। के अरे चार भाइ छोराले सहमति नगरिकन मलाई कान्छो छोराले भागेर एक साता भाग्दा पनि सही गर्न लायो। अनि माटो हालेर गयो। के गर्नु, यहाँ नदिँदाखेरि कवि रिसायो, कवि रिसाएर ऊ के अरे माथि मधुको के अरे खररका ढाँडा ऊ देउथानमा लगेर माटो हालो आदि पछिबाट मैले दिनँ भनेर यो ऊ त्यहाँदेखि नदिएको, यो दिएन जम्मै लगो, चार चौर लगो। के गर्नु, जम्मै त्यो अघि बाउ बाजे खररका जिजूले अंश दिएको यहाँ जम्मै लगो, जम्मै घरबारी घर त्यही हो, जम्मै उयो अंश जम्मै लगो। के गर्नु, कान्छो छोरा पाँच भाइ छोरा हुन् मेरा, 40 वर्षमा जन्मेको कान्छो छोरो। त्यसैले अब सही गरिदिन भनेर भाग्दा पनि फेरि फेरि गरेर सही गरेर अनि कहिले सही गर्न लाएर जम्मै लगो। के गर्नु, के गर्नु अब। यो ठाडो खोलो अस्ति एक छाता जम्यो यो चौरमा, त्यो 12 गतेको पानीले। त्यहाँ अम्पायर राखेर त्यो कम्पनीले, त्यही हाइटेकको कम्पनीले त्यो के अरे सालमाको जस्तै पुल बनाएर लैजा भन्दाखेरि पाइप राख्यो, पाइप राखेपछि जम्मै माथि करेनीदेखिको पानी आएर त्यो पाइप थुनेर जम्मै उयो घरका आँगनामा पोखरी जम्यो, पोखरी जमेपछि जम्मै लगो। त्यही 12 गतेबाट उँधोबाट थालो, सोलु पनि यतै फिर्क्यो, जम्मै सोलु यता यतै फिर्क्यो र सोलुले पनि हानौँ फेदामा, अनि यताबाट नि लगो। के गर्ने, के गर्ने।
पहिरोले बस्ती र जग्गा दुवै जोखिममा पारेको छ। 30 वर्ष अघि पनि यहाँ पहिरो गएको थियो। अहिलेको अवस्था त झन त्रासपूर्ण रहेको छ। सोलुदुधकुण्ड नगरपालिका–११ का अध्यक्ष टङ्कबहादुर कार्कीका अनुसार पहिरोका कारण झन्डै 100 घरधुरी उच्च जोखिममा रहेका छन्। प्रमुख जिल्ला अधिकारी अनुज कुमार घिमिरेको नेतृत्वमा जिल्ला सुरक्षा समितिको टोली घटनास्थलमा पुगेको छ। उक्त टोलीले पहिरोग्रस्त क्षेत्रको स्थलगत निरीक्षण गर्दै स्थानीय तथा पीडितसँग घटनाको वास्तविकताबारे बुझेका छन्। प्रजिअ घिमिरेले घटनास्थलबाटै जलस्रोत तथा सिँचाइ सब डिभिजन कार्यालय सोलुखुम्बु र भू जलाधार संरक्षण कार्यालय ओखलढुङ्गाका विज्ञ सहितको टोलीलाई तुरुन्तै रोकथामका उपाय खोज्न निर्देशन दिनुभएको छ। विज्ञ सहितको टोली घटनास्थलमा पुगेर रोकथामबारे प्रतिवेदन तयार गरी पेश गर्ने प्रमुख जिल्ला अधिकारी घिमिरेले बताउनुभयो। पहिरो ठूलो क्षेत्रमा तीव्र रूपमा फैलिरहेकाले भूगर्भविदसँग समन्वय नगरी रोकथामको काम गर्न सकिने अवस्था नरहेको उहाँको भनाइ छ।
मैले हिजो बेलुका मात्रै यहाँ पहिरो गएको भन्ने खबर सुन्नासाथ हामी जिल्ला सुरक्षा समिति सबै यो फिल्डमै हामी आएका छौँ। अहिले हामी फिल्डमै छौँ। यहाँ पहिरो पहिलोदेखि नै गएको तर पहिरो जाँदै तल गएर चाहिँ मतलब चाहिँ बस्दै गरेको यहाँ हामीले टिस्का रुखहरू पलाएको पनि देख्न सक्छौँ। स्थानीयहरूको भनाइ त्यो छ। तर हामीलाई के हाम्रो डर चिन्ता के हो भनेदेखि यहाँभन्दा माथि चाहिँ मतलब बस्ती, अहिले हामी जहाँ बसिरहेको छौँ त्यो नजिकै अर्को बस्ती भएको हुनाले चाहिँ भोलि मानवीय बस्तीमा चाहिँ मतलब चाहिँ क्षति पुग्न नसकोस् भन्नको लागि हामीले अब अहिले इमिडिएट मैले आजै सिँचाइ कार्यालयको कार्यालय प्रमुखज्यूलाई मैले बोलाएको छु। सिँचाइ कार्यालयको टोली यहाँ आउँदैछ र जलाधार कार्यालयको टोली ओखलढुङ्गामा भएको टोलीलाई पनि मैले बोलाइसकेको छु। उहाँको जलाधारको हाकिमसँग पनि मेरो कुरा भइसकेको छ। ओखलढुङ्गामा चुनाव भएको कारणले पर्सि चाहिँ मतलब उहाँ आउँदै हुनुहुन्छ। उहाँहरू आएपछि यहाँको स्थलगत प्राविधिक टोलीले यहाँको स्थलगत अवलोकन गरिसके पछाडि फर्दर हामी के गर्नुपर्ने यसमा हामी गर्छौँ। स्थानीय बस्तीहरूलाई चाहिँ जोगाउनको लागि हाम्रो अथक प्रयास रहन्छ। तत्कालै बस्तीमा पुगिहाल्ने त्यस्तो जोखिम चाहिँ देखिएको छैन, तर दीर्घकालीन रूपमा हामीहरूले यसलाई चाहिँ सिरियसली सोच्नै पर्ने अवस्था छ। हामी राज्यले चाहिँ मतलब चाहिँ गर्नुपर्ने सरकारको प्रतिनिधिको रूपमा चाहिँ मतलब हामीले स्थानीय रूपमा खेल्नुपर्ने भूमिकाहरू हामी एकदम प्रखर रूपमा खेल्छौँ। ठ्याक्कै अब प्राविधिक टोली आओस्, प्राविधिक टोलीले यहाँको स्थलगत अवलोकन गरिसके पछाडि मात्रै हामी त्यो विषयमा केही भन्नु। मैले आज सिँचाइ कार्यालयको टोली आजै आउँछ, भूगर्भविद सहितको टोली 17 गते आउँछ। अब हामी नागरिकहरूकै चिन्ताले यहाँको स्थानीय चाहिँ मतलब चाहिँ बस्तीलाई चाहिँ जोगाउन कसरी सकिन्छ भनेर नै हामी अहिले यहाँ आएका छौँ। यहाँ हामीसँग अहिले वडा अध्यक्षहरू, स्थानीयवासीहरू सबैजना चाहिँ मतलब हुनुहुन्छ, उहाँहरू सबैसँग इन्टरेक्सन भइसकेको छ। त्यसले गर्दाखेरि यसमा अहिले नै तत्काल आत्तिनुपर्ने अवस्था छैन। राज्यको उपस्थिति प्रखर रूपमा हुन्छ यहाँ।
स्थानीयले पहिरोको रोकथामका लागि तत्काल कदम चाल्न माग गरेका छन्। विज्ञ टोलीको अध्ययनपछि मात्रै दीर्घकालीन समाधानको उपाय अपनाइने अपेक्षा गरिएको छ। प्रभावित परिवारको सुरक्षाका लागि सबैको साथ र सहयोग आवश्यक रहेको छ। विज्ञ सहितको टोली घटनास्थलमा पुगेर रोकथामबारे प्रतिवेदन तयार गरी पेश गर्ने बताइएको छ। पहिरोको गति र क्षेत्रफल बढ्दै गएकाले तत्काल रोकथाम नभए ठूलो मानवीय क्षति हुन सक्ने तिङलाका वडा अध्यक्ष टङ्कबहादुर कार्कीले बताउनुभयो। पहिरो रोकथाम र दीर्घकालीन व्यवस्थापनका लागि विज्ञ टोलीले अध्ययनपछि मात्र ठोस निर्णय आउने अपेक्षा गरिएको छ। तर पहिरो रोक्न तत्काल कदम चाल्नुपर्ने आवश्यकता रहेको सरोकारवालाहरूले बताएका छन्।